राजा भनेको जहिले एउटै हुन्छ, सुन्नुहोस् कुरो। राजा धेर हुँदैनन्, राजा पूर्व पनि हुँदैन, पश्चिम पनि हुँदैन। राजा भनेको पृथ्वीनारायण शाहको वंश हो। अहिले यो देश वर्णशङ्करहरूले चलाएको छ। यो वर्णशङ्करहरूलाई हामीले विस्थापित गर्नुपर्छ। शिक्षा दिने मास्टर काटिन्छ यहाँ, जन्म दिने बाउको क्रिया गरिँदैन, आमाको क्रिया गरिँदैन। हामी कहाँ पुग्यौँ? यो देशमा उद्योग चाहियो, यो देशमा रोजगार चाहियो, यही देशमा हाम्रा दाजुभाइ दिदीबहिनीहरूले यो देशमा रोजगार गर्न पाउनु पर्यो। त्यो अहिलेका सम्माननीय प्रधानमन्त्रीले राज्य कब्जा, सत्ता कब्जा भन्नुहुन्थ्यो। मैले के भन्थेँ थाहा छ? 3 करोड जनताको दिलमा बस्नुहोस् न, देशै कब्जा। साँच्चै आमालाई मैले साँच्ची राखेर भनेको छु, यो देशमा जङ्गबहादुरको खाँचो छ। माओवादीको नाकैमा दुर्गा प्रसाईले अफिस खोले, मैले त्यो माओवादीको नाकमा पनि खोलेको होइन, कहीँ खोलेको होइन।
अर्कालाई अमिठे कहिल्यै नबोल्नु, जति बोलिस् अब नबोल्दे मेरो छोरा, मेरो बिन्ती छ, अब अमिठे नबोल्दे, अब चाहिँ राम्रो बोलेर राम्रो गरेर देश चलाएर लान्छस् भने अरूभन्दा बाठो भएर जितेर लान्छस् भने भन्नु मेरो केही छैन। मुख कसैलाई पनि नछाड मेरो छोरा।
सम्झाउनु भयो, तर अब मुख नछाड्दा पनि नहुने खालका मान्छे छन्। 17,000 मान्छे मराइयो, 50,000 घाइते छन्। खरबौँका सम्पत्ति आज चाहिँ बमबार्डिङ उडाएर चाहिँ बमबार्डिङले उडाएर के उहाँहरूको परिवार मात्रै बनाउनलाई गणतन्त्र ल्याएको हो? हाम्रो राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नेपाली नागरिकहरूप्रति पूर्ण वफादार भई राष्ट्रियताको रक्षा गर्दै मुलुक र जनताको भलो चिताई देशको सेवामा समर्पित हुनेछु। जनता आज आएर मूल सडकमा प्रधानमन्त्री जाँदै गरेको ठाउँमा प्रधानमन्त्रीबाट आश गरेर उसले चाहिँ पेट्रोल खनाएर आगो लगाउँदै गर्दाखेरि त्यो प्रधानमन्त्रीले त्यहाँ उत्रेर त्यो मान्छे बचाउनु पर्छ कि पर्दैन? प्रधानमन्त्रीको दायित्व के हो? राष्ट्रको प्रधानमन्त्रीको। म यो मुलुक बचाउने प्रण गर्छु, यो राज्य बचाउने प्रण गर्छु। म तपाईँहरूलाई एउटा कुरा के भन्छु भने मसँग जति श्री सम्पत्ति छ यो राज्यलाई चाह्यो भने सबैभन्दा पहिला कुदेर गएर थिच्ने मान्छे दुर्गा प्रसाईं हुन्छ। यो कुरा म तपाईँहरूलाई भन्छु, म मेरो आमा साँची राखेर भन्छु, गीता साँची राखेर भन्छु। सबैभन्दा सजिलो पेसा राजनीतिक भएछ। झोला बोका भाइ, बिना पैसाको लगानी, बिना पैसा लगानी बिनाको आम्दानी। युवाहरू सबै पलायन भइसके। अब देशमा बुढाबुढी र केटाकेटी मात्रै वृद्धाश्रम जस्तो बनाए हाम्रा देश, हाम्रा अग्रजहरूले। झोला बोकाएर चाहिँ एयरपोर्टको बाटो हुँदै बाहिर पठाउनलाई गणतन्त्र ल्याएको हो भनेदेखि तपाईँहरू पत्रकार मित्रहरूले यो प्रश्न गर्नुहोस्, होइन भने मेरो कुरामा आउनुहोस्। अब सबैजना आज हाम्रो गाउँमा गयो भने मलामी पाइँदैन, खेत रोप्ने मान्छे पाइँदैन, होटलमा गयो वेटर पाइँदैन। यहाँका प्रधानमन्त्री, यहाँका अर्थमन्त्रीलाई म कुरा गर्छु र म तपाईँहरूलाई पार्टीभन्दा माथि उठ्नुहोस्, विचारभन्दा माथि उठ्नुहोस्, पहिला ती गरिबहरूलाई जोगाउनुहोस्। ब्याङ्कबाट टर्चर दिनेलाई कालो माथि माथि कालो मोसो दलिदिने, तल अलकत्र दलिदिने। देश कसरी सिद्ध्यायो भने नि यो हप्ता मात्रै 7 खर्ब रुपियाँ बजारबाट हराएको छ। 3 करोड पपुलेसनमा 1 करोड पपुलेसन छैन, 2 करोड 1 करोड त झोलै मात्रै रहेछन्, जम्मै झोला बोकेर हिँड्ने। उहाँहरूको राजनीति गरे जस्तो सजिलो होइन व्यापार व्यवसाय गर्न। जुन गणतन्त्रमा नि पूजा आजामा चाहिँ सत्यनारायणको पूजा गर्दाखेरि एउटा राजालाई लखेटे धेरै ठुलो काम गरे भनेर भने हिजो राजा फ्याँक्न साथ दिएका जनताहरूले भोलि तपाईँहरूलाई फ्याँक्छ। 1 करोड त कस्तो मान्छे छ भने नि यहाँ तपाईँको सबै स्टार होटलदेखि गल्ली गल्लीमा राजनीति कुरा गरेर फ्रीमा काम नगरी खाने मान्छे बस्यो। सङ्घीयताका नाममा 200 मन्त्री, 200 मन्त्रीका अरू अब आउते पाउते, अब रखेल फकेल, अब यता त चुइती झोले धाम्थे लिपुले कालापानी मानसरोवर जानलाई तपाईँलाई चाहिन्छ भने तपाईँहरू राख्नुहोस्, हामीलाई बन्दरगाहसम्म जाने बाटो दिनुहोस्। गिभ एन्ड टेक हुन्छ कि हुँदैन ल तपाईँहरू भन्नुहोस्, लेनदेन हुन्छ कि हुँदैन? मेचीको पवित्र नदीमा 9 मुखे दियो बालेर हामी हिन्दू राज्य खोज्छौँ। राजा ज्ञानेन्द्र सरकारलाई पनि मैले के भने भनेदेखि के आउनुहोस् मेचीको पुलमा, 77 वर्षको हुनुहुन्छ, अब के गर्नुहुन्छ? अब मेची पुलमा म आउँछु भन्नुभएको छ। हजुरबुवालाई पनि बोलाएको छ र सम्पूर्ण राष्ट्र जसले राष्ट्रको कुरा गर्छ नि राष्ट्रप्रेमीहरूले त्यहाँ आउनु पर्यो। घोषणापत्र कस्तो आउँछ भने म त अस्ति घोषणापत्र हेरेँ नि सबैको, म त हाम्रा चेलीहरू 3 जना झुनिएर मरे, ती अब मर्नु हुँदैन, तिनलाई चाहिँ बचाउनु पर्ने खालको चाहिँ घोषणापत्र आउँछ भनेको त्यो घोषणापत्रै काइते लेख्ने लेखेको छ। अब तपाईँहरू झुनिने काम नगर्नुहोस्, विष खाने काम नगर्नुहोस्, अब हामी लड्नुपर्छ, बाँचेर लड्नुपर्छ, मरेर होइन। नागार्जुनबाट पनि कटाउँछु भनेर कसैले धम्की दिन्छ भने अब दुर्गा प्रसाईं हेरौँ नि।
जङ्गबहादुरको खाँचो छ, यो तरिकाले हुँदैन। आमालाई पशुपति पाथिभराबाट ल्याएको यो जस्तो बनाउनु होइन, आमाले जन्म कति दुःख भयो। अब अलिकति म बोल्छु न। अहिले त प्रधानमन्त्री पनि मानेको छैन, गृहमन्त्री पनि मानेको छैन। मैले जम्मा जम्मी यो देशको पुलिस प्रशासन मानेको छु। राजनेताहरू के को राजनेता, युवा जति सबै बाहिर पठाउने, बुढाबुढी अब सबै, तपाईँलाई मैले भने त सबै डिप्रेसनको शिकार अलिअलि भएका, बालुवाटार बेचेर खाएछन्। अनि त्यहाँबाट यो हाम्रो अभियान चाहिँ राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक पनि जोगाउने अभियान हो। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र यो देशका, यो राष्ट्रका नागरिक जोगाउने जुन अभियान हामीले थालनी गरेका छौँ, यो कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण मेरा राष्ट्रप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरू सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट, राष्ट्रको तर्फबाट, मेरो परिवारको तर्फबाट, मेरो संस्थाको तर्फबाट स्वीकार्नुहोस्। नमस्कार। संसदमा गएर लडाइँ छ त्यस्तो होइन नि त, हाम्रो संसद होइन नि त। मैले विगत म आज 52 वर्षको भएँ, मैले 46 सालको आन्दोलन देखेँ। मैले 36 सालमा मैले विश्वेश्वर प्रसाद कोइरालालाई यसरी सानो पेनबाट माइकबाट कराउँदै गरेको, भाषण गर्दै गरेको देखेका थिएँ। त्यहाँदेखि मैले 36 सालदेखि आज 79 सालसम्म आउँदाखेरि मैले आज यो देशको, यो मुलुकको, यो राष्ट्रको बिजोग दुर्गति देखेपछि अब मैले यो राष्ट्र बचाउने अभियानमा लाग्नुपर्छ, यो मुलुक बचाउने अभियानमा लाग्नुपर्छ, नभए मुलुक सिद्धिने भयो। युवाहरू सबै पलायन भइसके। अब देशमा बुढाबुढी र केटाकेटी मात्रै वृद्धाश्रम जस्तो बनाए हाम्रा देश, हाम्रा अग्रजहरूले। तपाईँहरूलाई कस्तो लाग्छ? आज हाम्रो गाउँमा गयो भने मलामी पाइँदैन, खेत रोप्ने मान्छे पाइँदैन, होटलमा गयो वेटर पाइँदैन, जहाजमा चढ्यो एयर होस्टेस पाइँदैन, हस्पिटलमा गयो नर्स पाइँदैन। तपाईँले आज यो हालत राजनीतिक, जसले राजनीति गर्यो तिनीहरूले यो परिस्थिति सिर्जना गरिदियो। मैले यहाँभन्दा अगाडि राजनीति गर्ने मान्छेहरूलाई आजको मितिदेखि यहाँभन्दा अगाडि राजनीति गर्ने मान्छेहरूलाई मैले त्यत्रो राजनीतिज्ञ भनेर भन्दिनँ। राजनीतिक भनेको यस्तो हुँदैन। राजनीतिक भनेको विकासको लागि हुन्छ, देशको लागि हुन्छ, राष्ट्रको लागि हुन्छ, देशका आम जनसमुदाय दाजुभाइ दिदीबहिनीहरूको लागि हुन्छ। जसको फुटेको घाउ छ त्यसको मलम लाउन सक्नुपर्छ, त्यो राजनीतिकलाई राजनीतिक भनिन्छ। यहाँ त तपाईँको हामीले 30 वर्षदेखि हेऱ्यौँ, 32 वर्षदेखि हेऱ्यौँ, खालि त्यही कुरा मात्रै घुमेको घुमै छ। कसलाई प्रधानमन्त्री बनाउने, कसलाई गृहमन्त्री बनाउने, कसलाई प्रधानमन्त्री बनाउने, कसलाई फलानु मन्त्री बनाउने। अब यसपालि बल्ल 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 चुनाव आयो, चुनाव गरियो, फेरि बालुवाटारमा त्यही लडाइँ, सिंहदरबारमा त्यही लडाइँ। अब त तपाईँहरूले पनि कति त्यो लडाइँ लड्नुहुन्छ। यो त उयो सोले फिल्म जस्तो, एकजनाले दार्जिलिङमा सोले फिल्म हेरेछ अरे 6 महिना, बाटोमा निस्केर भरे सोले फिल्म उत्रेपछि बाटोमा निस्केर हिँड्दाखेरि नि उसले के भन्छ अरे भने, ठाकुर तुम कहाँ हो, ए गब्बर तुम कहाँ हो, मै तुझे टुन टुन के मारूंगा भन्छ अरे क्या बाटोमा। अब तपाईँहरू पनि नि त्यही भन्ने स्थितिमा पुग्नुभयो, त्यही मात्रै आउँछ, त्यही कुरो मात्रै आउँछ। उहाँ हाम्रो अभियानको प्रवक्ता, हाम्रो पार्टी होइन यो। त्यसले गर्दाखेरि उही कुरो छ। म कहाँबाट एकदम एकीकृत भएँ भन्दाखेरि मेरो गाउँमा 3जना चेलीहरूले लघुवित्त र सहकारीको पैसा तिर्न नसकेर एउटै रुखमा झुनिएर 3जना चेलीहरूले आत्महत्या गर्नु पर्यो। त्यो समाचार मैले मेरो अध्यक्ष, मेरा पार्टीका साथीहरू सम्पूर्णलाई जानकारी गराएँ, मैले मुलुकलाई जानकारी गराएँ, मैले पटक पटक भने र मैले 8 वर्ष अगाडिदेखि यही कुरा भन्दै आएको छु। तपाईँहरू पत्रकार मित्रहरूले कतिजनाले मलाई कुन कुन एङ्गलबाट समाचार लेख्नुभयो, आज सायद तपाईँहरूलाई पछुतो पनि हुनुपर्ने हो, किनभनेदेखि मैले नराम्रो कुरो बोलेको थिएन। आज मैले बोलेका कुरा आज साबित भयो। मैले के भनेको थिएँ भन्दाखेरि यो देशको पैसा बाहिर नपठाउँ, शिक्षाको नाममा बाहिर नपठाउँ, स्वास्थ्यको नाममा बाहिर नपठाउँ, हरेक कुराको नाममा बाहिर नपठाउँ भनेर मैले कतिपल्ट भने, इन्टरभ्यूमा भने सबै। तर त्यतिखेर मलाई के आउँथ्यो, यो मार्सी जान्ने भयो, माफिया जान्ने भयो, मलाई माफियाको लोगो लगाइयो। ठिक छ, ठिकै छ, माफियै सही। मैले माफियामा के भने भनेदेखि माफियै सही तर काम गर्ने माफिया हो भनेर भने। र मेरो गाइडलाइन भनेको गीताको गाइडलाइन हो, कर्म गर फलको आशा नगर भन्छन्। मैले कर्म गरेँ, फलको आश गरिनँ। आज तपाईँहरूको अगाडि गर्वसँगले उभिएर भन्छु, मैले भनेको ठाउँमा सबैजना आउनु पर्यो। आज 3 करोड जनसमुदाय मैले भनेको ठाउँमा आउँदैछ। किन आउँदैछ भन्दाखेरि परिस्थितिले सिर्जना गरेर ल्यायो, राजनीति गर्नेहरूले यो मौका दिनुभयो। नभए म पनि एकजना मकैबारीमा जन्मेको काइलीको छोरो हो। मेरो मुवा 83 वर्षको मुवा यहाँ हुनुहुन्छ। म अरूको जस्तो आमाको रगत खाने, बाउको रगत खाने होइन। म मेरी आमाको तपाईँहरूको अगाडि खुट्टा ढोगेर म यो मुलुक बचाउने प्रण गर्छु, यो राज्य बचाउने प्रण गर्छु। म तपाईँहरूलाई एउटा कुरा के भन्छु भने मसँग जति श्री सम्पत्ति छ यो राज्यलाई चाह्यो भने सबैभन्दा पहिला कुदेर गएर थिच्ने मान्छे दुर्गा प्रसाईं हुन्छ। यो कुरा म तपाईँहरूलाई भन्छु, म मेरो आमा साँची राखेर भन्छु, गीता साँची राखेर भन्छु। म अरू जस्तो छल छाम ढाँट छल कपट गर्न म तपाईँहरूसँग आएको पनि होइन। र कुनै पार्टी विरुद्ध कतिले भने यहाँ गणतन्त्र विरुद्ध अघि समाचार पनि आयो, माओवादीको नाकैमा दुर्गा प्रसाईंले अफिस खोले। मैले त्यो माओवादीको नाकमा पनि खोलेको होइन, कहीँ खोलेको होइन। मैले आवश्यकताले जन्मायो, यो मेरो घर हो, मैले कहाँ खोल्ने त, भाडामा खोल्ने भएन। यही घर पनि राज्यलाई चाहियो भने दिन तयार छौँ हामी, तपाईँहरू बुझ्नुहोस्। अनि नतिर्ने भनेर भनिदिने, मध्य भाषा बोल्ने, उहाँले कसको भाषा बोल्नु हुँदैछ, कसलाई पक्ष पोषण गर्नु हुँदैछ, पैसा जति सबै बाहिर पठाउन लाउने उहाँहरू। अनि गरिब जनता आज आएर मूल सडकमा प्रधानमन्त्री जाँदै गरेको ठाउँमा प्रधानमन्त्रीबाट आश गरेर उसले चाहिँ पेट्रोल खनाएर आगो लगाउँदै गर्दाखेरि त्यो प्रधानमन्त्रीले त्यहाँ उत्रेर त्यो मान्छे बचाउनुपर्छ कि पर्दैन? प्रधानमन्त्रीको दायित्व के हो राष्ट्रको प्रधानमन्त्रीको? ल भन्नुहोस् त तपाईँहरू। यही देशमा नरेन्द्र मोदी आउँदाखेरि त्यही बानेश्वर चोकमा आफू उत्रेर सारा नेपालीको प्रधानमन्त्री जस्तो गरेर अँगालो मारेको हो कि होइन? हामीले देखेको हो कि होइन? तर हाम्रा प्रधानमन्त्री सुइँसितले जानुभयो र एउटा प्रेम आचार्यले आत्मदाह गर्नु। आत्मदाह गर्नु ठुलो कुरा होइन, मान्छे मर्नु ठुलो कुरा होइन, तर पेट्रोल आफ्नो जिउमा पेट्रोल खनाउने अवस्थामा कसले पुर्याएको प्रेम आचार्यलाई? दुर्गा प्रसाईंले पुर्याएको हो कि यहाँको राजनीतिकले पुर्याएको हो?
राजनीतिले पुऱ्यायो नि।
यहाँको राजनीतिले पुर्याएको हो कि दुर्गा प्रसाईले पुर्याएको हो? यो कुरा यी राजनीति गर्ने नेताहरूले अब हामीलाई जवाब दिनुपर्छ। उहाँहरूको राजनीति गरे जस्तो सजिलो होइन व्यापार व्यवसाय गर्न। कुरा बुझ्नुभयो के? व्यापार व्यवसाय त्यति कठिन यात्रामा हिँडेको हुन्छ। र आज मैले पनि 5000 मान्छेलाई रोजगारी दिएको छु। म आजसम्म सिआइसीमा देखिएको छुइनँ। म तपाईँहरूलाई भन्दैछु, मकैको मुठो, त्यो मकैको होगा बाटोमा बेचेर आफ्नो पेट पाल्नेहरूको आवाज बोल्दैछ दुर्गा प्रसाईले। मैले अस्ति गभर्नर साहबलाई के भने भनेदेखि तपाईँहरूको बजेट, अर्थमन्त्रीलाई पनि भन्छु, तपाईँहरू बजेटै साँच्चै बनाउनुहुन्छ भने साइली दिदीको घरमा तम्मर खोलाको डिलमा गएर साइली दिदीको घरमा छ नि त्यो झुप्रो घरमा गोबारले लोटाको ठाउँमा बसेर मकै खाँदै, भुटेको मकै र खाँदै त्यो गोबरले लोटाको ठाउँमा बसेर बजेट बनाउनुहोस्। अनि ती गरिबहरूको जुन गणतन्त्रमा बिहामा धन जन्ती पाउन छोड्यो, जुन गणतन्त्रमा नि पूजा आजामा चाहिँ सत्यनारायणको पूजा गर्दाखेरि हरे कीर्तन गर्ने मान्छे छैन। यही गणतन्त्र हामीले खोजेको थियो, यही प्रजातन्त्र खोजेको थियो। म तपाईँलाई आउँछु, सङ्घीयताका नाममा हामीले त कति पाल्यौँ पाल्यौँ राजाहरू। एउटा राजालाई लखेटे धेरै ठुलो काम गरे भनेर भने। हिजो पृथ्वीनारायण शाह, हिजो सिन्धुली गढीको लडाइँमा मेरा जिजू रामचन्द्र प्रसाईले त्यतिखेर सहयोग गरेको थियो पृथ्वीनारायण शाहलाई। मेरा जिजूले पृथ्वीनारायण शाहबाट ताम्रपत्र पाएको छ। त्यतिखेर देश जोगाउने मेरो जिजू चाहिँ रामचन्द्र प्रसाईं। आज म त्यसैको सन्तान हुँ। म तपाईँलाई पछि पछि लगाएर म अघि अघि हिँड्छु, यी भ्रष्टहरूको गोली म थाप्न तयार छु भनेर म निस्केको। मैले व्यवहारहरू सबै छोराछोरीलाई जिम्मा लगाइसकेँ। म निस्केको साँच्चीकै गोली खान निस्केको, कुरा बुझ्नुभयो कि? साँच्चीकै मर्न निस्केको। मृत्यु त मेरो छ नि त, अवश्य छ नि त, मृत्युभन्दा माथि त कोही छैन नि। र संसारमा मृत्युलाई सबैभन्दा पवित्र चिज भन्ने मान्छे म हुँ। त्यसले गर्दाखेरि आज हेर्नुहोस्, युवा जति बाहिर छन्, तपाईँको अलिअलि भएका मान्छेलाई ब्याङ्कले लखेट्यो, अझै लखेट्दैछ, घोची घोची लखेट्दैछ। गभर्नर सामन्तीको भाषा बोल्नुहुन्छ, उहाँ सामन्तीको नायकी हो कि गभर्नर हो? उहाँलाई म यहाँबाट प्रश्न गर्छु। यहाँका प्रधानमन्त्री, यहाँका अर्थमन्त्रीलाई म कुरा गर्छु र म तपाईँहरूलाई पार्टीभन्दा माथि उठ्नुहोस्, विचारभन्दा माथि उठ्नुहोस्, पहिला ती गरिबहरूलाई जोगाउनुहोस्, गरिबहरूलाई जोगाउनुहोस् भन्ने मान्छे हो म। ब्याङ्कबाट टर्चर दिनेलाई कालो माथि कालो मोसो दलिदिने, तल अलकत्र दलिदिने। कुरो बुझ्नुभयो कि? माथि अनुहारमा कालो मोसो, तल अलकत्र, यही हो। ब्याङ्कले ब्याज दिनेलाई शनिबार ब्याङ्क खोल्छ, 7% ब्याज 18% पुर्याउँछ। ल भन्नुहोस् त, के गरेको यो व्यापारीहरूलाई? व्यापारी आज तपाईँलाई थाहा छ, मलाई त दुःखको कुरो के लाग्यो भने म अस्ति ताप्लेजुङ गएको, एयरपोर्ट बनाएको अरे, नेपालमा जम्मा एउटा जहाज छ, 3 महिनामा एकपल्ट जहाज जाँदो रहेछ क्या, किन त्यत्रो एयरपोर्ट बनाउनु? ल हेर्नुहोस्, हवाईजहाज चढ्ने मान्छे छैनन्, किन एयरपोर्ट बनाउनु? रेल चढ्ने मान्छे छैनन्, रेल ल्याएर थन्काएर राखेको छ। मान्छे चढ्ने मान्छे जति सबै साउदी र कतार पठाएको छ, टावर बनाएको छ। हेर्नुहोस् यहाँ, हेर्नुहोस्, गणतन्त्र भनेको यही हो। ल उहाँहरू सबैजनालाई भन्छु, साँच्चै विकासको कुरा गर्ने भने मसँग आएर बस्नु त, टेबलमा बस्नु त। आफूले चाराना कमाएको छैन, सबैभन्दा सजिलो पेसा राजनीतिक भएको छ। झोला बोका भाइ, बिना पैसाको लगानी, बिना पैसा लगानी बिनाको आम्दानी, अनि झोला बोकेको छ, हिँडेको छ, खाएको छ, म त फलानु पार्टीको कमरेड भनेको छ, म त एउटा लाल सलाम भन्छ, एउटा जय नेपाल भन्छ, अर्को के नेपाल भन्छ, अर्को भन्दा भन्दै भन्दा भन्दै अब तपाईँको देश सिद्ध्याए। देश कसरी सिद्ध्यायो भने नि, यो हप्ता मात्रै 7 खर्ब रुपियाँ बजारबाट हराएको छ। 7 खर्ब रुपियाँ पैसा कहाँ छ तपाईँलाई थाहा छ? अब छिट्टै हेर्दै जानुहोस्, यो तरिका भने जनविद्रोह हुन्छ। जनताले गरेको विद्रोहलाई म उहाँहरूलाई भन्छु जनविद्रोह भन्छ। जनविद्रोहले के गर्छ तपाईँलाई थाहा छ? हिजो राजा फ्याँक्न साथ दिएका जनताहरूले भोलि तपाईँहरूलाई फ्याँक्छ। यो कुरा तपाईँहरूले बुझ्नुहोस्। फेरि 150 करोड पपुलेसन भएको भारत, 27वटा स्टेट भएको भारत, भारतबाट भारत जानलाई 6 घन्टा लाग्छ। हाम्रो जम्मा 32 मिनटको बाटोमा 7वटा स्टेट किन चाहियो? 3 करोड पपुलेसनमा 1 करोड पपुलेसन छैन, 2 करोड 1 करोड त झोलै मात्रै रहेछन्, जम्मै झोला बोकेर हिँड्ने। 1 करोड त कस्तो मान्छे छ भने नि यहाँ तपाईँको सबै स्टार होटलदेखि गल्ली गल्लीमा राजनीति कुरा गरेर फ्रीमा काम नगरी खाने मान्छे बस्यो। अनि तपाईँले विकास भत्ता पाइन्छ? सङ्घीयताको नाममा 200 मन्त्री, 200 मन्त्रीका अरू अब आउते पाउते, अब रखेल फकेल, अब यता त चुइती झोले धाम्थे, अनि साला साली मामा माइजू सम्धि सम्धिनीलाई गाडी गर्दाखेरि आज के भयो हालत? लुटतन्त्रको पनि महालुटतन्त्र। यसले के गर्यो भन्दाखेरि तपाईँको देश टाटपल्टी। अहिले तपाईँहरू यहाँ सुन्नु न, तपाईँहरूले पनि अस्ति हामी जस्तो मान्छेलाई माफिया माफिया भन्नुभयो नि, कमसेकम मलाई मेडिकल कलेज पाएको थियो भने विद्यार्थी पढ्थे, 2 पैसा आउँथ्यो, म पनि तपाईँहरूलाई यसो महिनाको 10-10 हजारको विज्ञापन दिन्थेँ। मलाई नै हान्नुभयो तपाईँहरू माथि। तपाईँहरूले के गर्नुभयो? माथि तपाईँको चाहिँ शिर बन्द गरेर तल पानी खोज्दाखेरि पाइन्छ? पाइँदैन नि। त्यसले गर्दाखेरि तपाईँहरू के बुझ्नुहोस् भने, कुरो के बुझ्नुहोस् भने गीतामा के भनेको छ भने गीताको पहिलो अध्यायमा जब देशमा अधर्मीहरू धेर हुन्छन्, पापीहरूले राज गर्छ, पापीहरू बढ्छन्, त्यहाँ वर्णशङ्करको उत्पत्ति हुन्छ अरे। वर्णशङ्कर भनेको चाहिँ अवैध सन्तान अरे, अवैध गर्भधारणबाट जन्मेको सन्तान अरे। त्यसले देश चलाएपछि त्यहाँका जनताले सबैले दुःख पाउँछन् अरे। अहिले यो देश वर्णशङ्करहरूले चलाएको छ। यो वर्णशङ्करहरूलाई हामीले विस्थापित गर्नुपर्छ। त्यो विस्थापित गर्नको लागि तपाईँहरूले के गरिदिनु पर्यो भनेदेखि नि 2052 साल फागुन 1 गते होइन, 2052 साल फागुन 1 गते मेरा पहिलाका भूतपूर्व अध्यक्ष सड्डी अहिले भूतपूर्व अध्यक्ष अहिले हालका सम्माननीय प्रधानमन्त्री प्रचण्डज्यूले उद्घोष गरेको थियो जनयुद्ध। त्यो जनयुद्ध गरेको दिन के भएको थियो भने एकजना मास्टरलाई, शिक्षा दिने मास्टरलाई, हेर्नुहोस् कहाँबाट सुरु भएको छ राजनीति, शिक्षा दिने मास्टर काटिन्छ यहाँ, जन्म दिने बाउको क्रिया गरिँदैन, आमाको क्रिया गरिँदैन, हामी कहाँ पुग्यौँ? शिक्षा दिने मास्टरलाई, गुरुलाई काटेर झुन्याएर विभस्म हत्या गरेर अनि के भन्छ त्यसको नाम?
पटेका सुत्री बम पड्काएर जनयुद्ध सुरु गर्नुभएको थियो उहाँले। हामी 2079 साल फागुन 1 गते मेचीको पवित्र नदीमा नौमुखे दियो बालेर हामी हिन्दू राज्य खोज्छौँ, वैदिक सनातन राज्य खोज्छौँ। सबैलाई मान्ने धर्मको, सबै धर्मलाई मान्छौँ हामी, किराँतलाई मान्छौँ, इसाईलाई मान्छौँ, मुस्लिमलाई मान्छौँ, सबै धर्मलाई मान्छौँ, सबै धर्म। हेर्नुहोस्, अनि स्कुल स्कुल यहाँ गरिबी बनाएर स्कुल स्कुल धर्म परिवर्तन। तपाईँले एउटा कुरा के बुझ्नुहोस् भने हिजो राजा वीरेन्द्रको वंश नाश हुनुभन्दा अगाडि यो देशमा जम्मा 7वटा चर्च थियो, 46,000 थिए क्रिस्चियन। आज 20 वर्ष पछाडि 58, आज 46 लाख क्रिस्चियन भए, जम्मा 753 होइन, यो नगरपालिका गाउँपालिका के के भन्छ नि, 753 17,290 चर्च बने। हेर्नुहोस्, एक दिन यिनीहरूको चर्च र नि बाइबल हुन्छ, जग्गा धनी पूजा चाहिँ अर्कैको हुन्छ, बाइबल चाहिँ हुन्छ यहाँ धनी पूजा। मैले त भनिसकेँ अस्ति, भएन गएर सिलगढी बसौँला, अब के गर्ने गर्ने के। मैले त अस्ति राजा ज्ञानेन्द्र सरकारलाई पनि मैले के भने भनेदेखि के आउनुहोस् मेचीको पुलमा, 77 वर्षको हुनुहुन्थ्यो, अब के गर्नुहुन्छ होइन, शाहको छोरो त यस्तो हुँदैन, बहादुर बाघको छोरो भनेर चाहिँ मैले भने। अब मेची पुलमा म आउँछु भन्नुभएको छ, आउनुहुन्छ। तर हजुरबुवालाई पनि बोलाएको छ र सम्पूर्ण राष्ट्र जसले राष्ट्रको कुरा गर्छ नि राष्ट्रप्रेमीहरूले त्यहाँ आउनु पर्यो, होइन भने नि त्यहाँ नआउने मान्छे राष्ट्रद्रोही हुन्छ। अब लिपुलेक कालापानी मानसरोवर जानलाई तपाईँलाई चाहिन्छ भने तपाईँहरू राख्नुहोस्, हामीलाई बन्दरगाहसम्म जाने बाटो दिनुहोस्। गिभ एन्ड टेक हुन्छ कि हुँदैन ल तपाईँहरू भन्नुहोस्, लेनदेन हुन्छ कि हुँदैन? अनि जहिले हेर्नु त छिमेकी भारतलाई के भनेको छ थाहा छ, एउटा एम्बुलेन्स चाहिँदाखेरि चाहिँ भारतसँग, अस्ति चुनावको बेलामा 260वटा भारतले गाडी पठाइदियो, त्यही गाडी चढेर अनि तिनीहरूलाई साम्राज्यवादको कोनि के को विस्तारवादको कोनि के को वादको भनौँ, अनि यिनीहरूको कुरा गरौँ नि, घोषणापत्र कस्तो आउँछ भने म त अस्ति घोषणापत्र हेरेँ नि सबैको, म त हाम्रा चेलीहरू 3जना झुनिएर मरे, ती अब मर्नु हुँदैन, तिनलाई चाहिँ बचाउनु पर्ने खालको चाहिँ घोषणापत्र आउँछ भनेको त्यो घोषणापत्रै काइते लेख्ने लेखेको छ। यस्ता काइतेले चाहिँ देश चलाएपछि चल्छ? मैले अस्ति एउटा स्ट्याटस हालेको थिएँ, अब तपाईँहरू झुनिने काम नगर्नुहोस्, विष खाने काम नगर्नुहोस्, अब हामी लड्नुपर्छ, बाँचेर लड्नुपर्छ, मरेर होइन, देश परिवर्तन गर्नुपर्छ। यी सबै राष्ट्रियकरण गरेर गरिबको लोन मोचन गर्नुपर्छ, शङ्करदत्त शाक्यको जस्तो। अर्को शङ्करदत्त शाक्यको यहाँ खाँचो छ यो देशमा। त्यसले गर्दाखेरि अब आधुनिक जङ्गबहादुरको खाँचो छ। यो तरिकाले हुँदैन। यिनीहरूलाई के को राष्ट्रपति? मैले त यहाँ सुन्नु न, अहिले त प्रधानमन्त्री पनि मानेको छैन, गृहमन्त्री पनि मानेको छैन। मैले जम्मा जम्मी यो देशको पुलिस प्रशासन मानेको छु, आर्मीलाई मानेको छु। अरे तपाईँलाई एउटा कुरो, यी नेताहरूलाई मैले अस्ति पनि भने त, राजा ज्ञानेन्द्र यो बाटोमा हिँड्नु के हुन्छ, प्रचण्डहरू हिँड्नु त के हुन्छ, मासु सेकुवा बनाएर खानेछन् मान्छेले भने कस्तो खालको कुरा हुनुहुन्छ? मान्छे आक्रान्त भएको छ कि छैन? राजनेताहरू के को राजनेता? युवा जति सबै बाहिर पठाउने, बुढाबुढी अब सबै, तपाईँलाई मैले भने त सबै डिप्रेसनको शिकार अलिअलि भएका, घरमा बुढाबुढी। अर्को कुरो मैले एक दिन हाम्रो भूतपूर्व अध्यक्ष अहिलेका सम्माननीय प्रधानमन्त्रीले राज्य कब्जा सत्ता कब्जा भन्नुहुन्थ्यो, मैले के भन्थेँ थाहा छ? 3 करोड जनताको दिलमा बस्नुहोस् न, देशै कब्जा होइन। त्यसले गर्दाखेरि उहाँ लगायत उहाँको परिवारलाई पनि सुख शान्ति मिलोस् होइन, उहाँलाई हामीले त्यो ठाउँमा पुर्यायौँ। त्यो
धेरै नेताहरूलाई फालेर एउटा मात्रै राजा चाहिन्छ भन्ने तपाईँको भनाइ के अब एउटा मात्रै राजा चाहिन्छ भनिरहँदा दुर्गा प्रसाईं नै राजा बन्न खोजिरहेको अवस्था हो?
होइन, धेरै मान्छेहरूलाई फ्यालेर एउटा राजा भनेको जहिले एउटै हुन्छ। सुन्नुहोस् कुरो, राजा धेर हुँदैनन्, राजा पूर्व पनि हुँदैन, पश्चिम पनि हुँदैन। राजा भनेको पृथ्वीनारायण शाहको वंश हो। तपाईँ हाम्रो वंश होइन नि त, पृथ्वीनारायण शाह जसले मुलुक आर्जेको थियो उसको वंश हो होइन। तर एउटा कुरा के छ भने राजा पनि त चुप लगाएर बस्नु भएको थियो नि त, त्यो कुरा गर्ने हो नि। तर शान्ति सुशान्ति र युवाहरू बस्ने ठाउँ रोजगार किन भएन त यो देशमा? मेरो प्रश्न उहाँहरूलाई हो नि त। 17,000 मान्छे मराइयो, 50,000 घाइते छन्, खरबौँका सम्पत्ति आज चाहिँ बमबारिङ उडाएर चाहिँ बमबारिङले उडाएर के उहाँहरूको परिवार मात्रै बनाउनलाई गणतन्त्र ल्याएको हो?
अनि अरूलाई झोला बोकाएर चाहिँ नि एयरपोर्टको बाटो हुँदै बाहिर पठाउनलाई गणतन्त्र ल्याएको हो भनेदेखि तपाईँहरू पत्रकार मित्रहरूले यो प्रश्न गर्नुहोस्, होइन भने मेरो कुरामा आउनुहोस्। अब सबैजना यो देशमा उद्योग चाहियो, यो देशमा रोजगार चाहियो, यही देशमा हाम्रा दाजुभाइ दिदीबहिनीहरूले यो देशमा रोजगार गर्न पाउनु पर्यो। अनि मलाई गर्ने त नि गाउँमा गोबरले लोटाएर बसेका महिलाहरूले गर्छन्, दाजुभाइले गर्छन्। जो किसान छ, जो विदेशमा छ नि अलपत्र परेको, जसले दुःख पाएको छ नि, यो देश छोडेर रुँदै रुँदै जान्छन् नि देशका नेतालाई सराप, देशलाई सरापेको होइन नि, नेतालाई सराप्दै सराप्दै जान्छन्। उता जान्नु त तपाईँहरूको खोजपत्र गरेर मेरा भाइ एक दिन एयरपोर्टमा गर्नु न। उद्घाटन गर्दै गर्दा हामीले यो कुनै पार्टी विरुद्ध, गणतन्त्र विरुद्ध, प्रजातन्त्र विरुद्धको यो अभियान होइन। यो अभियान भनेको राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ अभियान हो। यो कुरा सम्पूर्णलाई बुझ्न म आह्वान गर्दछु। त्यसले गर्दाखेरि हामी यहीँबाट राजा ज्ञानेन्द्रलाई पनि अनुरोध गर्दछौँ, उहाँलाई आउनु, श्रीपाद ज्ञानेन्द्र सरकारलाई, युवराज पारसलाई पनि मेचीको पुलमा आउन निवेदन गर्दछौँ। हाम्रो पार्टीका अध्यक्ष केपी शर्मा ओलीज्यू, मेरा हजुरबुवालाई पनि आउन म आग्रह गर्दछु। प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री मेरा भूतपूर्व अध्यक्षलाई पनि म आह्वान गर्दछु मेचीको पुलमा आउनलाई। उहाँलाई म यहाँबाट के भन्छु भनेदेखि फेरि भित्रभित्र खुरापाती गरेर हामीलाई डिस्टर्ब नगर्नु होला, किनभने हिजो हामीले तपाईँलाई त्यो ठाउँमा पुर्याउनलाई नि दुर्गा प्रसाईले ठुलो सहयोग गरेको छ भन्ने कुरो नबिर्सिनु होला, नबिर्सिनु होला। रवि लामिछानेजीले साँच्चै देश परिवर्तन चाहेको भने अब दुर्गा प्रसाईसँग आउँदा हुन्छ, मेचीको पुलमा आउँदा हुन्छ। उहाँले राजेन्द्र दाईले पनि अब धेरै आमाको रगत नखानु, साँच्चै आमालाई मैले साँच्ची राखेर भनेको छु, यो देशमा जङ्गबहादुरको खाँचो छ। त्यो जङ्गबहादुर मेरी आमाले जन्माएको छोरो हो। यो क्लियर हुनुहोस्। अब छोरो हिँड्यो नि आजदेखि, तपाईँहरू हिँड्ने कि नहिँड्नु भन्नुहोस् त साथी हो, तपाईँहरू हिँड्ने कि नहिँड्ने? अब उल्टो त खेद्नु हुँदैन नि मलाई। अनि मैले पैसाको पुच्छर हुन्छ गुरु भने क्या, पैसाको त पुच्छर हुँदैन नि। अनि गाईकै पुच्छर भने मैले गाई गुरुलाई लगेर उनीहरूले अब बाटोमा बेच्नुहोस्, के गर्नुहुन्छ गर्नुहोस्, तर मेरो कर्तव्य म पुरा गर्छु भनेर मैले 11वटा बाछी गाई दान गरेको थिएँ। अब बालुवाटार बेचेर खाएछन् अनि त्यहाँबाट।
यसमा लेखिएको छ हाम्रो लेटर हेडमाथि राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियान नेपाल, पद तथा मनोनयन पत्र। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ अभियानको केन्द्रीय संयोजक एवं अभियन्ता पदमा तपाईँ श्री दुर्गा प्रसाईज्यूलाई मनोनयन गरिएको छ। यहाँ अभियन्ता भई देश र जनताको लागि इमान्दारितापूर्वक तथा जिम्मेवारीलाई पूर्ण रूपमा पालना गर्नुहुनेछ भन्ने विश्वासका साथ मनोनयन पत्र प्रदान गर्दछु। यहाँको सफल कार्यकाल तथा उत्तरोत्तर प्रगतिको कामना गर्दछु। श्री भगवान पशुपतिनाथले हामी सबैको रक्षा गरून्। जय नेपाल। कौशिला प्रसाई आमा।
अब उहाँले जय नेपाल भनेको चाहिँ मलाई पहिलाको याद आयो क्या, अनि पशुपतिनाथले पहिलाको याद आयो क्या ठ्याक्कै। उहाँको बोली त कोइलीको जस्तो हो नि।
तर गीत चाहिँ गाउन जान्ने छैन।
अब सुरु गरौँ। अब यहाँ हात राख्नु पऱ्यो क्या म यहाँ तपाईँले आशीर्वाद दिनु परेन।
अगाडि लिएर नजानु न।
म दुर्गा प्रसाई राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियान नेपालको संयोजक एवं अभियन्ताको जिम्मेवारी लिइरहेको यस महत्त्वपूर्ण घडीमा नेपालको झन्डा सामु उभिएर प्रतिज्ञा गर्दछु। म हाम्रो राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नेपाली नागरिकहरूप्रति पूर्ण वफादार भई राष्ट्रियताको रक्षा गर्दै मुलुक र जनताको भलो चिताई देशको सेवामा समर्पित हुनेछु र आवश्यकता परे देशका लागि बलिदान दिनेछु। महाअभियानको मूल उद्देश्य प्राप्तिका लागि इमान्दारिताका साथ राष्ट्रिय भावनाको ओतप्रोत भई हाम्रो नीतिलाई दृढताका साथ पालना गर्न देश र जनताको नाममा शपथ लिन्छु। साथै भागवत गीता, यहाँ धेरै साथीहरूले गीता पनि छोए, मैले आमा र गीता छोरो भन्छु। यो देश अब परिवर्तन गर्नु छ, राजनीतिक धेर भयो, सबैजना मिलेर परिवर्तन गरौँ भन्दै म यो गीता साँची राखेर, है गीता र आमालाई साँची राखेर तपाईँहरूसँग प्रण गर्छु, म सत्यभन्दा झुटो कहिले मैले योभन्दा पनि अगाडि बोलेर म बोल्दिनँ क्या,
होइन, सत्य बोलेको
सत्य झुटो कहिले बोल्न आएन, म सिधा बोल्ने मान्छे हुँ।
गाई त खोल्छ, उसले झुटो कहिल्यै बोलेन।
त्यसले गर्दाखेरि मैले यो प्रण गरेँ। अब अलिकति म बोल्छु। अब आमालाई के अरे पशुपति पाथिभराबाट ल्याएको यो बस्ती बनाउनु होइन, आमाको जन्म कति दुःख भयो। अब त्यतिखेर डाक्टर बिना जन्माउने मान्छे, छ भाइ छोरा 3 बहिनी मान्छे जन्माउने यस्ती होची मान्छे अहिले त होइन। अहिले गीतामा त अब मुवाले गीता सबै याद गर्नुभएको छ, सत्सङ्ग। ल अब ल
उद्धार होस्, इच्छा पुरा होस् मेरा छोराको, अघि बढ्न सकोस्, कसैलाई केही नभन्नु, नराम्रो नबोलिकन मिठो बोलेर अघि बढ्न सकोस् मेरो छोरो। यसैमा म खुसी हुन्छु, प्रसन्न हुन्छु। जय जय होस्, जय जय होस् मेरा छोराको। धन्यवाद धेरै धेरै। राम्रो होस्, खुसी रहनु, सुखी रहनु, सधैँ इच्छा पुरा होस्। अर्कालाई अमिठे कहिल्यै नबोल्नु, जति बोलिस् अब नबोल्दे मेरो छोरा, मेरो बिन्ती छ। अब अमिठे नबोल्दे, अब चाहिँ राम्रो बोलेर राम्रो गरेर देश चलाएर लान्छस् भने, अरूभन्दा बाठो भएर जितेर लान्छस् भने भन्नु मेरो केही छैन। तँलाई आशीर्वादै आशीर्वाद छ मेरो। जय जय होस् तेरो, जहिले पनि, जहिले पनि खुसी रहनु, जहिले पनि सुखी रहनु। मुख कसैलाई पनि नछाड मेरो छोरा।
यहाँ आमाले मुमाले मलाई यो दिइराख्दाखेरि अब फेरि अब अलिअलि सम्झाउनु पर्यो, तर अब मुख नछाड्दा पनि नहुने खालका मान्छे छन्। अब म एउटा कुरा के भन्छु भने अन्तिममा हाम्रो यो अभियानमा हामीले सम्पूर्ण नेता गणहरू सबैलाई हामीले निवेदन गरेका छौँ आउनुहोस् भनेर। सम्पूर्ण मेची महाकालीका सम्पूर्ण जनसमुदायहरू दाजुभाइ दिदीबहिनीहरूलाई पनि आह्वान गरेका छौँ, राजालाई पनि आह्वान गरेका छौँ। नागरिकको हैसियतले उहाँ आउनुहुन्छ। भोलि गएर राजा मेची पुल जाँदै गर्दाखेरि तँलाई हामी नागार्जुनबाट पनि कटाउँछु भनेर कसैले धम्की दिन्छ भने अब दुर्गा प्रसाईहरू नि नारायण हिटीमा लगेर राख्न तयार छन् भन्ने कुरो बुझ्दा हुन्छ। त्यो कुरो बुझ्दै अब राजाका पछाडि पनि मान्छे छन् भन्ने कुरो म प्रश्न पार्न चाहन्छु। र उहाँले बाघको छोरो जस्तो, बाघको छाती जस्तो बनाएर बाहिर निस्किनु पर्यो, बाहिर निस्किनु पर्यो, जनताका कुरा बुझ्नु पर्यो। त्यो भन्दै मुलुक मारवाडीले सिद्ध्याए छैन, मातृभूमिको माया छैन, आफ्नै आमाको माया छैन, आफ्नो बाउको क्रिया गर्नु छैन, आफ्नै आमाको क्रिया गर्नु छैन, उनीहरू नआउँदा हुन्छ यो अभियानमा। तर जसलाई राष्ट्रको माया छ, जसले आफ्नो धर्म संस्कृति कल्चर मान्छ, त्यो मेचीको पुलबाट अभियान सुरु गर्छ। त्यो भन्दै आजको यो अनौपचारिक कार्यक्रम भएको थियो, यसलाई औपचारिक कार्यक्रम भन्दै बिदा लिन चाहन्छु।